ॐ नमो भगवते वासुदेवाय। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी वारौ भ्रमरी मुखरी कृतं दूरीकरोति दूरीतं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमः। आज पुरुषोत्तम महात्माको 15औं अध्याय। 15औं अध्यायको सुरुमा नारायणले भन्नुहुन्छ, ततः तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्ध्वाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जन। जयस्वरूपं जयदं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं भनेर नारायण भगवानले भन्नुहुन्छ। के भन्नुहुन्छ भने नारायणले भन्नुहुन्छ, जब सुदेव ब्राह्मणको तपस्यादेखि अत्यन्तै प्रसन्न भएर भगवान श्री कृष्ण आउनुभयो अनि आइसकेपछि ती भगवान श्री कृष्णलाई हात जोडेर अनि सुखदेव चाहिँ असाध्यै आनन्दले गदगद गदगद हुनुभयो र भन्नुहुन्छ, उहाँले भगवान कृष्णको प्रार्थना गर्नुहुन्छ। के भन्नुहुन्छ? हे देवेश, हे कृष्ण, हे तिनै लोकलाई अभयदान दिने हे प्रभु, तपाईँलाई नमस्कार छ। सर्वेश्वर चराचरका स्वामी, तपाईँलाई मेरो नमस्कार छ। म तपाईँको शरणमा परेको छु प्रभु। हे परमेशान, सबभन्दा ठुला देवता, हे शरणागत वत्सल भगवान, आफ्नो शरणागतमा पर्ने आफ्ना प्यारा भक्तहरूलाई प्यारो गर्ने हे प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगत वन्द्य प्रभु, जगतका स्वामी, जगतका प्राणीहरूका मालिक हे प्रभु, हजुरलाई मेरो नमस्कार छ। अनि हजुरको यो संसारको प्रपञ्चमा परेका मान्छे हजुरको भजन गाएर हजुरको शरणमा परेका हुन्छन् भने यो संसारिक प्रपञ्च भयबाट निवृत्त हुने गराउने तपाईँ जस्ता प्रभुलाई मेरो नमस्कार छ। प्रभु, तपाईँको जुन जयको स्वरूप हो, तपाईँ त्यो जयको स्वरूप हुनुहुन्छ, सबैलाई जय जयकार दिने हुनुहुन्छ, सबै जयको मालिक हजुर नै हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार पनि हजुर नै हुन्छ। अनि यो विश्वमा व्याप्त जता गयो यत्र तत्र जताततै जहाँ पनि कण कणमा भेटिने पनि तपाईँ हुनुहुन्छ। अनि यो विश्व हुनाको कारण पनि तपाईँ हो, यो विश्व नहुनाको कारण पनि तपाईँ हो, यसको सृष्टिको कारण पनि तपाईँ हो, प्रलयको कारण पनि तपाईँ हो प्रभु। त्यसकारण हजुरलाई मेरो नमस्कार छ, मेरो रक्षा गर्नुहोस्। किनभने हजुर कस्ता हुनुहुन्छ भने विश्वैक रक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं हजुर त कस्तो हुनुहुन्छ भने यो विश्वको रक्षक पनि हुनुहुन्छ, यस विश्वको ध्वंसक पनि हुनुहुन्छ, अनि यस विश्वको रक्षक ध्वंसक पनि हुनुहुन्छ, अनि फलको बिउ पनि हजुर हुनुहुन्छ, अनि त्यो बिउको कहाँबाट कसरी उत्पन्न हुन्छ त्यो बिउ भन्ने कुरा त्यो बिउको आधार पनि हुनुहुन्छ। त्यसकारण चाहिँ फलको जर पनि हजुर हुनुहुन्छ, फल दिनेवाला पनि हजुर नै हुनुहुन्छ, हजुर तेज स्वरूप हुनुहुन्छ। त्यसकारण हे कृष्ण, हे विष्णु, हे वासुदेव, हजुरलाई मैले नमस्कार गर्छु। हजुर दीनवत्सल हुनुहुन्छ। त्यसकारण मैले तपाईँलाई ब्रह्मादि आदि गरिएका देवताहरूले गरेको स्तुति त जगत हजुरको पर्याप्त छैन, त्यो अपर्याप्त छ भने म जस्ता मन्द बुद्धि भएको, अल्प बुद्धि भएको मान्छेले हे जनार्दन तपाईँलाई मैले कति के तपाईँको प्रशंसा गर्न सक्छु र तपाईँको स्तुति गर्न सक्छु र। त्यही पनि हे प्रभु, अब हजुरका सामनेमा यो संसारमा जति छन् सबै वृथा भने ती के छन् त्यो भन्दाखेरि ती चाहिँ सबै झुठा छन् भनेर मैले कसरी तपाईँलाई भन्न सक्छु र हे प्रभु। त्यसकारण तत्कथम लोकबन्धुत्वं प्रभो लोके वृथा कथम गतम, मैले कसरी तपाईँलाई यो संसारमा चाहिँ हजुर हुनुहुन्छ हुन्न अथवा हजुरले गर्न पर्ने कुराहरू के कस्तो भइरहेको छ भन्ने कुरा मैले कसरी वर्णन गर्न सक्छु र प्रभु। त्यसकारण हे अत्यन्त दुखी दया लाग्दा निन्याउरो, यो तपाईँको परमभक्त तपाईँको अगाडि उभिएको छ। हे प्रभु, यो संसारमा तपाईँको लागि सधैँ तत्पर रहिरहने यस भक्तलाई के गर्नुपर्छ प्रभु, हजुरले गर्नु पर्यो भनेर यसरी प्रार्थना सुखदेव ब्राह्मणले गरिसकेपछि अनि त्यसपछि वाल्मीकिले भन्नुहुन्छ, इत्यभिष्टूय भूमानं द्विजस्तस्थो हरे पुर तदा कर्ण हरिर्वाक्यम उवाच जलदोस्वन। जब त्यसरी ती सुदेव ब्राह्मणले अनि हरिको स्तुति गरिसकेपछि हरिको ती कुराहरूलाई सुनेर भगवान हरिले यसरी भन्नुहुन्छ, सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे तत्तेऽहं वितरिष्यामि सन्तुष्ट तपसा तव एतादृश महत्कर्म न केनापि कृतं पुरा। हे वत्स, हे भक्त वत्स, भक्त, तिमीले राम्रोसँग चाहिँ गएर आफ्नो तपस्यालाई सम्पादन गरेका छौ, राम्रोसँग तिमीले तपस्या गरेका छौ। त्यसकारण तिमीले किम इच्छसि, तिमीले के इच्छा गर्छौ भन। हे तपस्याका धनी, तिमीले के गर्छौ त्यो गर। त्यो तत्तेहं तरिष्या, मैले वितरिष्यामि, तिमीले त्यो जे माग्छौ त्यो कुरा मैले तिमीलाई दिन्छु। म तिम्रो तपस्यादेखि धेरै सन्तुष्ट भएको छु। अब एतादृश महत् कर्म न केनापि कृतं पुरा। हे भक्तवत्सल भक्त, यस्ता किसिमको कर्म चाहिँ पहिला न अहिले कसैले गरेको छ न पहिला कसैले गरेको छ, त्यस्तो अभूतपूर्ण कर्म चाहिँ तिमीले गरेका छौ। अब तिम्रो इच्छा मैले कसरी पुरा गर्ने हो लौ भन भन्दाखेरि सुखदेवजी भन्नुहुन्छ, सुखदेव यदि प्रीतोषि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हे दीनबन्धो दयानिधे, हे भगवान, हे श्रीकृष्ण, यदि प्रीतोषि मबाट तपाईँ खुसी हुनुहुन्छ भने सत्पुत्रं देहि मे, हे विष्णु मलाई सज्जन छोरा तपाईँले दिनुहोस्। हे पुराण पुरुषोत्तम। के भएको छ भने हे हरे पुत्रं बिना शून्यं गार्हस्थ्यं मे, यो छोरा बिना मेरो गृहस्थी जीवन पनि राम्रो भइरहेको छैन। न रोचते, मलाई त्यति शोभायमान भएको छैन, मलाई रुचि लागेको छैन। त्यसकारण मलाई हे हरि राम्रो एउटा सन्तान छोरो चाहिँ मलाई दिनुहोस् भनेर प्रभुसँग उहाँले आफ्नो सन्तानको माग गर्नुभयो। त्यसपछि प्रभु हरिले भन्नुहुन्छ, अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विजौ तव पुत्र सुखं वत्स विधात्रा नैव निर्मितं। हे वत्स, हे वत्स, हे सुदेव, मैले नदिने चिज पनि केही पनि छैन, मैले सबै दिन्छु। तर के बिना त भन्दाखेरि पुत्र बिना, पुत्र बिना अरू दिन नमिल्ने कुराहरू पनि मैले तिमीलाई ल्याएर पनि दिन सक्छु, असम्भव पनि सम्भव गराउन सक्छु, तर मैले पुत्र दिन सक्दिनँ। केलाई भन्दाखेरि पुत्र सुखम वत्स विधात्रा नैव निर्मितम, तिम्रो निधारमा पुत्र सुख लेखेकै छैन, ब्रह्माजीले लेखिदिनु भएको छैन। अब त्यसकारण यतिखेर तिम्रो यस जन्ममा मात्रै होइन, पुत्र सुखम सप्त सुजन्मसु, तिमीलाई पुत्र सुख त 7 जन्मसम्म नहुने भनेर ब्रह्माजीले त्यसरी लेख्नु भएको छ। अब यति यस्ता हरेर वाक्य मिथ्याकर्ण्य, जब भगवान हरिको वाक्य यसरी सुनिसकेपछि अनि वज्रघात ती ब्राह्मणलाई पर्यो। अनि त्यसपछि सपपात भुइँमा चाहिँ उनी ढले। यसरी पति भुइँमा ढलेको देखिसकेपछि अत्यन्तै ती गौतमी पनि अर्थात् पत्नी पनि अत्यन्तै दुखित भइन् र अनि आफ्नो स्वामीलाई पुत्रको मायाले एकदम स्वामी त्यसरी ढलेको देखेर अनि उनी पनि शोकमग्न भएर ढलिन्। एकैछिनपछि धैर्य धारण गरेर अनि ती पत्नीले आफ्ना पतिलाई भन्छन् के भने, उत्तिष्ठ उत्तिष्ठ हे नाथ किम न स्मरसि मे वच। हे नाथ, हे मालिक, तपाईँ उठ्नुहोस् उठ्नुहोस्, के अघि मैले भनेका कुराहरू तपाईँलाई चाहिँ स्मरण माने सम्झिनु भएको छैन, के सबै बिर्सिनु भयो मेरा कुराहरू, उठ्नुहोस् भनेर अनि ती गौतमीले भनिन्। के भन्छन् भने, विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नर। हे प्रभु, हे मालिक, तपाईँ केलाई यसरी चाहिँ विह्वल हुनुहुन्छ? विधात्रा लिखितं भाले, जसको निधारमा ब्रह्माले लेख्नु भएको छ, जे लेख्नु भएको छ, सुख लेख्नु भएको भए सुख भोगिन्छ, असुख लेख्नु भएको छ भने असुख लेख्नु, दुःख भोग्ने लेखिएको छ भने दुःख भोगिन्छ। अब किं करोति रमानाथ, अब त रमानाथ विष्णु भगवानले अब यसमा के गर्न सक्नुहुन्छ त? त्यसकारण आफ्ना कर्मको फल आफै भोग्ने हो। त्यसकारण आफ्नो कर्मको फल आफै भोग्ने हो। अभागी उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम, त्यो उद्यम पनि सफल हुँदैन। जबरजस्ती गर्छु भनेर केही पनि हुँदैन। त्यसकारण चाहिँ जस्तो कुरा भाग्यमा पनि भएको हुनपर्छ। तस्मात् सर्वत्र विश्वासं विहाय उत्तिष्ठ भूसुर दैवदेव अवलम्ब्यासु हरिणा किं प्रयोजनम्। त्यसकारण अब सर्वत्र विश्वासं विहाय, सबै ठाउँको सबै कुराहरूको विश्वासलाई छोडेर अब के गर्ने त भने, त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको नै अवलम्बन भरोसा गरेर चाँडै हजुर उठी बक्सियोस्, उठ्नुहोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ, भगवान्ले के गर्न सक्नुहुन्छ र? अनि त्यस्ता गौतमीको त्यहाँ वचन सुनेर शोकले युक्त भएका त्यस्ता कुरा सुनेर अनि शरीर काम्पमान गराउँदै थरथर काम्दै अनि गरुड भगवान्ले विष्णु भगवान्लाई भन्नुहुन्छ। विष्णुका वाहन गरुड भगवान्ले विष्णुलाई भन्नुहुन्छ, के भन्नुहुन्छ? गरुडोवाच शोकसागर मग्नानां ब्राह्मणीं वीक्षये हरे तथैव ब्राह्मणं नेत्र गलाद बाष्पकुलाकुलम्। हे दीनबन्धु दया सिन्धु भक्तानाम भयङ्कर भक्त दुःखा सहिष्णुस्ते दयाद्य को गता प्रभो। अब गरुडजी भगवान भन्नुहुन्छ, हे भगवान, शोक सागर समग्नानाम, शोक रूपी सागर समुद्रलाई चाहिँ गएर शमन गर्न सक्ने, नाश गर्ने। अब त्यो ब्राह्मणी चाहिँ गएर शोक रूपी सागरमा डुबिरहेकी छिन्, तिनलाई तपाईँले हेर्नुहोस्। अनि हेरेर हे भगवान, अब यी ब्राह्मणलाई यी ब्राह्मणलाई पनि अब माथि पनि दया गर्नुहोस्। हे दीनबन्धु, हे दयाका सागर, हजुर त भक्तहरूका चाहिँ डर हटाइदिने, भक्तहरूको दुःख नाश गरिदिने, अनि त्यसपछि गएर त त्यस्ता खालका तपाईँ हुनुहुन्छ। अद्य को गता प्रभु, अहिले तपाईँको त्यो भाव कहाँ गयो? तपाईँको यो भक्तलाई दुःख कष्ट भइरहेको छ, त्यो भाव कहाँ गयो? हे अहो ब्रह्मण्य देवस्तम तद्धर्म कगतो धुना तद्भक्तस्य चतुर्धापि मुक्ति करतले स्थितः। अहो हे प्रभु, हे अहिले यो ब्राह्मण तपाईँको चाहिँ गएर भक्त हो, त्यो भक्तप्रति तपाईँको त्यो धर्म कहाँ गयो अहिले? अनि तपाईँका त्यो भक्तको किन हातले तपाईँले त्यसलाई चाहिँ सुमसुम्याउनुहुन्न, त्यसलाई किन दुःख दिइराख्नु भएको छ? त्यसकारण हे प्रभु, तपाईँले यी विप्रको, यी ब्राह्मणको जुन पुत्र इच्छा प्राप्त गर्ने इच्छा हो, त्यसलाई हजुरले जसरी पनि पुरा गरिदिनुहोस्। अनि हजुरले अब जस्तो कि गजमपरयत पुंसो यङ्कुशेक परिश्रम, जब हात्ती दान गर्ने पुरुषलाई एउटा अङ्कुश दिन कत्रो ठुलो कुरो हुन्छ र? यो संसारै हजुरको अधीनमा छ, संसारै हजुरको आडमा छ, संसारले नै हजुरलाई संसार चलाइराख्नु भएको छ भने एउटा ब्राह्मणलाई एउटा पुत्र दिनु कत्रो ठुलो कुरो भयो र हजुर प्रभु। अत परम न केनापि सेव्यते पदाम्बुज। त्यसकारण तपाईँले तपाईँका चरणकमलको सेवा कसले गर्दैन र जसले पनि गर्छ। तपाईँदेखि वञ्चित यो संसारमा कोही पनि छैन प्रभु। पुरुषको भाग्यमा जो छ निश्चय त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्दै पनि आएको छ। तपाईँको भक्ति त बिलाइजानेछ, अर्थात् लोपै होइजानेछ। हे प्रभु, तपाईँले भन्नुहोला यसका निधारमा पुत्र लेखेको छैन, यसको भाग्यमा पुत्र लेखेको छैन, त्यसकारण यसलाई पुत्र दिनु हुँदैन भनेर यदि त्यो कुरामा तपाईँ अगाडि बढ्नुहुन्छ र टार्नुहुन्छ भने हे प्रभु, भोलि बिहान त तपाईँको सेवा शुश्रूषा पनि कसैले गर्दैनन्, उही आफ्नो भाग्य हेरेर बस्छन्। अनि त्यसपछि गएर आफ्नो भाग्य हेरेर बस्छन्। अनि त्यसपछि तपाईँको भक्त कोही पनि तयार हुँदैनन् र तपाईँको भक्ति पनि कसैले केही गर्दैनन्। त्यसकारण तपाईँले त्यो कुरा नभन्नुहोस्, किनभने हजुरले त एउटा पुत्र त्यसलाई त्यो ब्राह्मणलाई दिनपर्छ। किनभने हजुर त कस्ता भने सुदामा तम समाराध्य लेभे वैभव मुत्तमम। सुदामा जस्तो गरिब तपाईँको साथी त्यो सम्भव नहुने, उसको ललाटमा लेखेको सम्पत्ति नलेखेको थिएन तापनि अनि तपाईँको दयाले, तपाईँको सहानुभूतिले तपाईँले त्यो सुदामालाई सम्पूर्ण ऐश्वर्यले परिपूर्ण गराउनु भयो। अनि गएर मरेर गएका बच्चा आफ्ना गुरुको सन्धि पनि ऋषि भनेका हजुरका गुरु हुनुहुन्छ। अनि हजुरका गुरुको बच्चा मरेको बच्चालाई पनि हजुरले गुरुको माग अनुसार ल्याए जिउँदो बनाएर ल्याएर राखिदिनु भयो र अनि ती गुरु आमा र गुरुलाई चाहिँ खुसी तुल्याउनु भयो भने हजुरले गरेर चाहे के हुँदैन र जे त हजुरले जे पनि गर्न सक्नुहुन्छ प्रभु भनेर अनि गरुड भगवानले भन्नुभयो भनेर नारायण भगवानले फेरि नारदजीलाई भन्नुहुन्छ। इति गरुड वचो निशम्य विष्णुर वचनमुवाच खगं सुधोपमानम् अवै खगवर पुत्रमेकमस्मै वितर मनोगतमासु वैनतेय। नारायणले भन्नुहुन्छ यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। के भन्नुभयो भने हे चराहरूमा श्रेष्ठ, हे वैनतेय, हे गरुड, यी ब्राह्मणलाई तिमीले उनले चिताएको जस्तै एउटा छोरा भर्खरै देऊ, अब ढिला नगर। यस्ता प्रकारको चाहेको जस्तो नै हरि भगवान वचन आज्ञा सुनेर अनि अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरुन्तै खिन्न उदास विरक्त मन भएका त्यस्ता ब्राह्मणलाई अनि एउटा अत्यन्त राम्रो वेश उनको इच्छानुसारको अर्थात् उनले चाहेको जस्तै छोरो हुने वर दिँदा भए भनेर यसरी यो 15औं अध्याय समाप्त भएको छ। अब त्यसपछिका बाँकी रहेका कुराहरू हामीले 16 अध्यायमा वर्णन गर्नेछौँ। त्यही अनि भन्दै आजको यो कथा मैले यही विश्राम गर्दछु। ओम नमो भगवते वासुदेवाय। हरि ओम अस्तु।